Everybody needs a little time away, I've heard her say, from each other. Even lovers need a holiday, far away from each other. Hold me now. It's hard for me to say I'm sorry. I just want you to stay.
Nepali काङ्ग्रेसका पूर्व चाहिँ केन्द्रीय चाहिँ
त्यसै गरी दिलीप दाईले पनि धेरै कुरा भनिसक्नुभयो, म दोहोऱ्याउन चाहन्न। र दाईहरू पनि हुनुहुन्छ, दीपक दाई, शङ्कर दाई हुनुहुन्छ, चुनावी अभियानदेखि सबै चिज कुरामा आफ्नो कुराहरू राख्ने सन्दर्भमा भन्नुहोला। विशेष गरी अहिले हामी यो इकाइको सबै क्रियाशील सदस्यलाई भेट्न जाँदै गर्दाखेरि हामी धेरै हौसला मिलेको छ, पार्टी सबै एक ठाउँमा उभिएको छ। हिजो हामी धेरै कुरा पार्टीको असमझदारी मिलाउन लाग्नु पर्थ्यो, समय खर्च गर्नु पर्थ्यो भनेदेखि आज त्यो खर्च गर्नुपर्ने छैन। सबै जराकजुरुक्क एकैचोटि नेपाली काङ्ग्रेसलाई निर्वाचन जिताउनका लागि सबै पार्टीका साथीहरू लाग्नु भएको छ। यो अवसर पाउँदाखेरि म चाहिँ असाध्यै उम्मेदवारको हिसाबले पनि म खुसी छु। हिजो उम्मेदवारहरू धेरै दौडिनु पर्थ्यो, के गर्ने कसो गर्ने मिलाउने, आज केही मिलाउनु पर्ने स्थिति छैन। आज हामी भोट माग्न मात्र गए पुग्ने भइस। आज सबै यो पार्टीका साथीहरूले विषम परिस्थितिमा काङ्ग्रेसका लागि जसरी उभिनु भएको छ, साँच्चीकै यो हौसला चाहिँ यो मलाई चाहिँ धेरै नै मिलेको छ। पार्टी अप्ठ्यारो परेको बेलामा जहिले पनि पार्टी उभिन्छ, लोकतन्त्रमा अप्ठ्यारो परेको बेला पनि नेपाली काङ्ग्रेस उभिन्छ र नेपाली काङ्ग्रेसलाई आफैमा तिर्खा लागेको छ। योचोटि नेपाली काङ्ग्रेस हिजो हामी पटक पटक रुखमा भोट हाल्न नपाएको जुन अवस्था छ, तर आज काङ्ग्रेसले उम्मेदवार पाउँदै गर्दाखेरि त्यो नै सबभन्दा ठुलो कुरा हो। र योचोटि काङ्ग्रेसलाई जसरी पनि निर्वाचित गरेर लिएर जानुपर्छ भनेर जसरी चाहिँ लाग्नुभएको सबैजना, रातो पुलदेखि नरेफाँटदेखि यो पटापसम्म सबैजना एक ढिक्काबाट एउटै स्वरमा नेपाली काङ्ग्रेसको रुख छिन्न बाहेक अहिले कुनै कार्यकर्ताले कहीँ पनि एउटा विचलित हुने अवस्था आएको छैन। यो नै साँच्चीकै मलाई धेरै हौसला मिलेको छ र मलाई धेरै जिम्मेवारी पनि आफूलाई पनि मैले धेरै कुरो मिलाउन हिँड्नुपर्ने स्थिति नै छैन, आफसी आफ सबै कुरो मिल्दै आएको छ। यो नै शुभ सङ्केत हो। काङ्ग्रेस इन्ट्याक्ट एकै ठाउँमा उभिसकेपछि नेपाली काङ्ग्रेसलाई कसैले पनि हराउन सक्दैन भनेर जुन पहिल्यैदेखि भनिएको थियो, आज मैले त्यो अनुभव फिल गरेको छु। नेपाली काङ्ग्रेस यो क्षेत्रमा अत्याधिक मतका साथ निर्वाचन जित्दैछ र मुलुकमा पनि नेपाली काङ्ग्रेसको सरकार बन्दैछ। धेरै ठाउँमा म यसो सुने, नेपाली अब कुन पार्टी ठुलो होला, कुन पार्टी ठुलो होला, अनि मैले यसो अध्ययन पनि गरेँ। अध्ययनको यसो हेर्दै गर्दाखेरि त नेपाली काङ्ग्रेसको जुन किसिमको एउटा स्थिति देखिएको छ अहिले, म पटापदेखि कोटेश्वरसम्म जाँदाखेरि आज हामी सजिलो ढङ्गले मत माग्न पाएका छौँ। हामी आफैले ल मत हाल्नुहोस् नेपाली काङ्ग्रेसमा। हिजो विकासका लागि मत मागेका थियौँ, हिजो शान्तिका लागि मत मागेका थियौँ, आज समृद्धिको लागि कल्पना गरेर चाहिँ हामीले चाहिँ मत मागेका छौँ। हरेक युवा पुस्ताको भविष्यका लागि मत दिनुहोस् भनेर मत मागेको छौँ। सबैले सहज रूपमा स्वीकार्नु भएको छ। जब पार्टीको एजेन्डा र उम्मेदवारको कुरा जनताले भरोसा लिएर सुन्नुभएको छ, त्यसमा भरोसा देखाउनु भएको छ, जितको कल्पना नै त्यही हो। आज कहीँबाट हामी तिरस्कृत हुनुभएको छैन, कुनै ठाउँबाट हामी तिरस्कृत हुनुभएको छैन। सबै ठाउँमा मलाई प्रश्न सोध्नु भएको छ, बाबु चुनाव जितिसकेपछि आउनुहुन्छ कि हुन्न, यति मात्र छ। बाबु निर्वाचन जितिसकेपछि हामीसँग आउनुहुन्छ कि हुन्न, यति मात्र कुरा छ। र मैले सबैजनालाई प्रतिबद्धता जनाएको छु। मेरो घर मूलपानी हो, यी नजिकै मूलपानी। म काठमाडौँ क्षेत्र नम्बर 2 ले बनाएको नेता हो। मलाई कुनै नेताले टपक्क टिपेर पठाएको पनि होइन। म यही क्षेत्रको यही माटोमा यही दाजुभाइसँग खेल्दै डुल्दै हिँड्दै बनेको नेता हो र मेरो यो राजनीतिको सुरुवात हो, मेरो अन्त्य होइन, सुरुवात हो। त्यो भएको कारणले म सधैँ तपाईँहरूको भरमा छु र ढुक्क साथ मलाई भरोसा योग्य र आफ्नो मत दिनुहोस्। म सधैँ तपाईँहरूको दुःख सुखमा आउँछु भन्ने प्रतिबद्धता पनि जनाएको छु। आज जनताको कुनै ठुलो माग पनि छैन, कुनै ठुलो माग छैन। सबैको माग मेरो दुःख सुखमा तपाईँ आउनुहुन्छ, हामीले केही कुरा राख्न भने तपाईँलाई पाउँछौँ, तपाईँलाई सहजसँग भेट्न पाउनुहुन्छ, यति मात्र छ। त्यो त मेरो लागि सधैँ सधैँ म जनताको लागि काम गर्छु भनेर प्रतिबद्ध भएर चाहिँ म लागेको एउटा राजनीतिक कर्मी आज यो अवसर पाउँदाखेरि म भन्न चाहन्छु, जतिखेर भए पनि म जनतासँग जुनसुकै समयमा पनि म उपस्थित हुने बाचा पनि म गर्न चाहन्छु। र तपाईँले निर्धक्कका साथ भनेको छ, कवीर हाम्रो भाइ छोरो हो, हाम्रो साथी हो, उसलाई जतिखेर उपस्थिति गराउन सकिन्छ, जतिखेर उसलाई काम लाउन सकिन्छ र जतिखेर तपाईँलाई आवश्यकता छ, आवश्यकता भएको बेला उपस्थित हुने व्यक्तित्व हो भनेर तपाईँले जिम्मा लिएर पनि भन्न सक्नुहुन्छ। म यो आग्रह गर्न पनि चाहन्छु। र आज मतको परिणामदेखि सारा चिज हेर्दाखेरि विगतका निर्वाचनदेखि सबै चिज एनालाइसिस गर्यो भने आज पनि नेपाली काङ्ग्रेस असाध्यै राम्रो मत ल्याएर देशभरि चुनाव जित्दैछ। हेर्नुहोस् त, आज 165वटा क्षेत्रमा नेपाली काङ्ग्रेस चुनाव लड्दैछ। 165 क्षेत्रमा नेपाली काङ्ग्रेस चुनाव लड्दाखेरि केही नभए पनि 30% मत जति त स्वाभाविक रूपमा डेमोक्रेट भोट नेपाली काङ्ग्रेसले लिँदैछ। हिजो 25% ल्याउँदाखेरि नेपाली काङ्ग्रेस पहिलो दल भएको छ, 27-28% मत ल्याउँदाखेरि नेपाली काङ्ग्रेस पहिलो भएको छ, होइन? हिजो आदि चुनाव क्षेत्रमा चुनाव लड्दाखेरि नेपाली काङ्ग्रेसले 25 मत लिएर पहिलो दल भएको छ। अनि आज 165वटा क्षेत्रमा नेपाली काङ्ग्रेस चुनाव लड्दाखेरि नेपाली काङ्ग्रेस पहिलो दल हुँदैन। नेपाली काङ्ग्रेस हिजो पनि देशको सबै राजनीतिक दलको नेता सङ्गठन हो, आज पनि नेपाली काङ्ग्रेस नेता सङ्गठन हो। चाहे हिजो शान्ति प्रक्रिया ल्याउनका लागि नेपाली काङ्ग्रेस एकै ठाउँमा उभिएको थियो भनेदेखि आज समृद्धिको कल्पना गर्दाखेरि पनि सबै राजनीतिक दललाई एकै ठाउँमा एक पृष्ठ बोकेर हिँड्न सक्ने ताकत र शक्ति नेपाली काङ्ग्रेसमा छ, त्यो आज पनि छ। र त्यसै गरी आजको जुन नेतृत्व विकास भइरहेको छ नेपाली काङ्ग्रेसमा, हेर्नुहोस्, कुनै एउटा चाहिँ नागरिक समाजदेखि सबै चिजमा एउटा आशाको केन्द्रबिन्दु मात्र छ। अब साँच्चीकै नेपाली काङ्ग्रेस जुन बदलिएको नेपाली काङ्ग्रेस छ, यसले नीति कार्यक्रमदेखि सारा चिजमा बदलाव लिएर आएर चाहिँ पक्कै नेपाली काङ्ग्रेसले यो चाहिँ समृद्धिको अभियानमा सबैलाई जोड्छ। जुन एउटा देखिएको नयाँ पुस्ताको जुन एउटा देखिएको जुन चाहिँ एउटा निराशा थियो, नेपालमा कुनै सिस्टम थ्रु काम भएन, प्रणालीले काम गरेन, सुशासन भएन, जे कुरा गर्दा पनि ढिलासुस्ती र भनसुन मात्र चाहिने जुन किसिमको एउटा प्रणाली र हाम्रो जुन एउटा संस्कृति विकास भइरहेको थियो, त्यो संस्कृतिलाई चिरेर अबको नेपाल, बदलिएको नेपालमा कुनै पनि कसैले भनसुन गर्नुपर्ने दिन आउने छैन। सबैले प्रणाली थ्रु नै काम गर्ने हुनेछ, सिस्टम थ्रु नै काम हुनेछ। हामी सिस्टमै बनाउँछौँ र त्यो सिस्टम थ्रु समृद्धिको कल्पना गर्छौँ भन्ने कुरो म हजुरहरूमाथि आग्रह पनि गर्न चाहन्छु। आज सबैको एउटा भावनामा स्थानीय सरकारदेखि माथिसम्म सबै यो एउटा तिर्खा छ बजेटको, कसरी चाहिँ हाम्रो ठाउँको चाहिँ विकास गर्ने, कसरी चाहिँ यो ठाउँको चाहिँ एउटा चाहिँ समस्यालाई सुल्झाउने। अब हामीले समस्या सुल्झाउने सँगसँगै म भन्न पनि चाहन्छु सदैव दाईलाई, समस्या सँगसँगै अब हामीले सम्भावनाको पनि खोजी गर्नुपर्नेछ। किनभने हामी यो स्थानीय निकाय होइन, हामी स्थानीय सरकार हो। स्थानीय सरकारले त्यहाँको उत्पादनसँग जोडेर अब हामीले सम्भावना पनि खोज्न जरुरी छ। किनभने हामी यो जुन यो सङ्घीयता आइसकेपछि धेरै ठाउँमा भनिन्छ सङ्घीयता काम छैन, काम छैन, यो भएन, भद्दा भयो भनिन्छ। तर हामीले सम्भाव्यतालाई नखोजेर भद्दा भएको हो, हामीले त्यहाँभित्रको अवसर नखोजेर भद्दा भएको हो। तर जब हामी त्यहाँभित्रको अवसर खोज्छौँ, त्यहाँभित्रको जुन सरकारलाई सही ढङ्गले परिचालन गर्छौँ, मलाई लाग्छ यो सङ्घीयता सबैका लागि सुन्दर चिज हुन्छ। आज घर घरमा सबै चिज गर्न पाएको छौँ हामी, हामीले आफ्नो योजना आफै बनाउन पाएको छौँ, आफ्नो राजस्व आफै उठाउन पाएको छौँ। तर केवल के भइरहेको छैन भनेदेखि त्यसलाई व्यवस्थापन हामीले गर्न जानिरहेको छैनौँ। सुशासनको कमीका कारणले गर्दाखेरि त्यसलाई हामीले चाहिँ एउटा संस्थागत रूपमा लिएर जान सकेका छैनौँ। र हरेक मान्छेलाई त्यसमा कतै यो सङ्घीयता भद्दा भएको हो त, त्यसमा चाहिँ अलिकति फरक चिज हो कि भन्ने कुरो चाहिँ आएको छ। तर हामी एकदम निर्भीकताका साथ हामी चाहिँ यदि भित्र मन कञ्चन मन साथ एउटा सुशासनमा प्रतिबद्ध भएर जनतालाई डेलिभरी दिने हो भनेर लाग्यो भनेदेखि यो सङ्घीयता सबभन्दा राम्रो चिज हुन्छ। तर हामी के छौँ आज? हामी सुशासनको कुरामा कमजोर भएका छौँ, हामी ढिलासुस्तीका कुरामा छौँ, आज पनि भनसुनमा हामी अल्मलिएका छौँ। त्यो भएर चाहिँ कतै जनता निराश त भएका होइनौँ। त्यही भएर यो सङ्घीयतालाई एउटा बोझ होइन कि यसलाई चाहिँ एउटा सम्भावना भएको चिज भनेर लिनुपर्छ। आज यो जति पनि शङ्खरापुर नगरपालिका छ, शङ्खरापुर नगरपालिका आफैमा बजेटका लागि माग्नुपर्ने स्थिति छ। केन्द्रको सरकार, प्रदेशको सरकारसँग जेसुकै सानो योजना बनाउँदाखेरि पनि के गर्ने त भन्ने कुरा सोचेको छ। तर यहाँको सम्भावना त यो यहाँको नगरपालिकाभित्रले बनाउने हो नि त, नीति निर्माण यहाँको नगरपालिकाले बनाउने हो नि त। यदि त्यसमा हामीले काम गर्न सक्यौँ भनेदेखि हेर्नुहोस्, सबभन्दा धेरै समृद्ध नगरपालिका काठमाडौँको कुनै हुन्छ भने त्यो शङ्खरापुर हुन्छ। अस्ति भर्खरको माधव नारायणको जुन चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ तीर्थ गर्न आउने मान्छेको जनसङ्ख्या मात्र हेर्नुहोस् त कति थियो, त्यसलाई हामीले सदुपयोग गर्न सक्यो भने के हुन्छ होला शङ्खरापुरको? आज हेर्नु यो सम्पदा बस्ती जुन चाहिँ शङ्खरापुरको हिजोदेखिको आजसम्म इतिहास बोकेको, पौराणिक कालदेखि इतिहास बोकेको ठाउँ हेर्नुहोस्, चाहे वज्रयोगिनी हेर्नुहोस्, चाहे चाहिँ साली नदी हेर्नुहोस्, चाहे चाहिँ यो हाम्रो शङ्खरापुरको, चाहे यसका डाँडा काँडा हेर्नुहोस्, माथि जर्सी पौवा, कार्तिके झुलेदेखि सबै चिज हेर्नु त एउटा प्रकृतिले दिएको सबै चिजको सुन्दरता र ऐतिहासिक दिएको एउटा सिङ्गो एउटा चाहिँ सम्भावना बोकेको ठाउँ हो। तर हामीले त्यसलाई सदुपयोग गर्न नसक्दाखेरि, हाम्रो नीति नियम त्यहाँ चाहिँ बनाउन नसक्दाखेरि आज हामी कहाँ छौँ? हामी सामान्य एउटा चाहिँ एउटा रोजगारीकोदेखि सानो एउटा कुरा भने हामी अरूसँग के गर्नु पर्ने हुन्छ, आश राख्नु पर्छ। त्यही भएर सम्भावना, सङ्घीयता भनेको सम्भावना हो, बस्नु पर्दैन। हरेक घर घरमा होमस्टे चल्न सक्छ, हरेक घर घरमा चाहिँ टुरिज्मको सम्भाव्यता हुन सक्छ, हरेक ठाउँमा चाहिँ यहाँ चाहिँ फरक किसिमको चाहिँ आय स्रोतहरू चाहिँ डेभलप हुन सक्छ। तर त्यसका लागि के हुनु पर्यो? राज्यले नीति बनाउनु पर्यो, स्थानीय सरकारलाई त्यसलाई पालन गर्ने एउटा साहस, एउटा जमर्को गर्नु पर्यो। अनि पो यो चिजलाई हामीले सम्भावना लिएर जान सकिन्छ। त्यो भएको कारणले नेपाली काङ्ग्रेसको पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, हामीसँग जुन किसिमको एउटा म्यान पावर छ, हाम्रो पार्टीभित्रमा जुन किसिमको एउटा क्षमता छ, सबै खाले पढे लेखेको, काम गर्न सक्ने, एउटा चाहिँ व्यवसाय गर्न सक्ने जुन किसिमको एउटा पृष्ठभूमि भएका सबै साथीभाइहरू हुनुहुन्छ। साँच्चीकै हामी चाहिँ यो राजनीति भने चाहिँ केवल भाषण मात्र गर्ने होइन, हामी सबै ठाउँमा चाहिँ सम्भावना देखाएर चाहिँ हामी रोजगारी क्रिएट गर्ने ठाउँमा हाम्रो सिङ्गो हाम्रो यो चाहिँ पार्टी पङ्क्ति लाग्यो भनेदेखि मलाई लाग्छ 1000-1500 रोजगारी क्रिएट गर्नलाई शङ्खरापुरमा गाह्रो नै छैन। तर हामी के छौँ, हामीले न सम्भावना देखाएका छौँ, हामी अल्मलिएका छौँ, तर त्यो अल्मलिएको के भने राज्यको वातावरण बनिरहेको छैन। हाम्रो जुन चाहिँ नियम कानुन जुन चाहिँ हाम्रो चिज छ त्यसले चाहिँ राज्यमा उद्यमी बनाउने वातावरण बनिरहेको छैन। त्यही भएर अबको नेपाली काङ्ग्रेसको समृद्धिको अभियानमा हरेक ठाउँमा एउटा बिजनेस इन्क्युबेसन गर्न जरुरी छ, जसले चाहिँ नयाँ पुस्ताका साथीहरूलाई उद्यमी बन्न सक्ने, नयाँ पुस्ताका साथीहरूलाई व्यवसाय बन्न सक्ने र त्यसको एउटा चाहिँ वातावरण सिर्जना गर्न सक्ने हामी स्थानीय तहमा बनाउन सक्यौँ भने मलाई पक्कै लाग्छ त्यो समृद्धिको अभियानमा हरेक नागरिक जोडिन्छ र एउटा हाँसी खुसी नेपाली चाहिँ नेपालमा बस्न सक्ने एउटा सम्भावना चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। त्यसका लागि पनि यो शङ्खरापुर हिजोदेखिको ऐतिहासिक सहर, एउटा चाहिँ पौराणिक सहर, अब एउटा व्यावसायिक एउटा चाहिँ एउटा हुन सक्ने, हिजो पनि मलाई लाग्छ साँखुबाट यो साँखु हिजो पनि व्यावसायिक केन्द्रै हो र आज पनि हामीलाई त्यसरी चाहिँ विकास गर्न सक्यौँ भने यो सानातिना यो रोजगारीकादेखि सारा चिजको कुरामा चाहिँ हामी सम्बोधन गर्न सक्छौँ, हामी राख्न सक्छौँ। त्यही भएर नेतृत्व विकासै आजको लागि यो क्षेत्रको आवश्यकता हो। सबै ठाउँमा भनिन्छ पटक पटक यो क्षेत्रमा निर्वाचन जितेको मान्छे किन रिपिटेसन हुँदैन, किन नयाँ चिज हुँदैन? आजै पनि छ त, जितेको मान्छे, काम गरेको मान्छे फेरि जनतासँग टेस्टेड गरेर त यही ठाउँमा आएको भए हुन्थ्यो, किन ठाउँ क्षेत्र छोड्नु पर्यो? मलाई प्रश्न गरे, मेरो प्रश्न होइन त्यो, जनताको प्रश्न हो त्यो, होइन? किन नयाँ मान्छे लिएर आएको त्यस्तो कुरो जनताको प्रश्न हो, मेरो प्रश्न होइन त्यो। र म कुनै अरू अमुक अहिले प्रतिस्पर्धी दलका साथीहरूलाई केही भन्न चाहन्न। हामी हाम्रो संयमतालाई बोकेर हिँड्ने हो, हामी हाम्रो क्षमतालाई बोकेर हिँड्ने हो। अब लाग्छ यो पटक नेपाली काङ्ग्रेस अत्याधिक मतले विजय हुन्छ र यो देशको नेतृत्व पनि गर्छ, यो देशको समृद्धिको जसरी हिजो क्रान्तिको राजनीतिक अधिकारको नेतृत्व गरेर एउटा रैतीबाट चाहिँ एउटा देशको राष्ट्रपति बन्न सक्ने अधिकार नेपाली काङ्ग्रेसले ल्याउने, अब सबैलाई समृद्धिको यात्रामा पनि जोडेर हरेक नेपाली खुसी, हरेक नेपाली सुखी बनाउने कुरामा चाहिँ हामी हिँड्छौँ भन्ने अघि सहदेव दाइले पनि भन्नुभयो। म पनि त्यो दिन इन्द्र दाइ आएको बेला म पनि गएको थिएँ। हाम्रो त्यही हो, अहिलेको म आफैमा भूगर्भविद पनि भएको कारणले गर्दाखेरि, भूगोल शास्त्रकै विद्यार्थी भएको कारणले हाम्रो जति पनि योजना छन्, लगानी छन्, के भइरहेछ भनेदेखि लगानी त हामीले गरिरहेको छौँ, तर त्यसको आउटपुट हामीले निकाल्न सकिरहेका छैनौँ। किनभनेदेखि सबै ठाउँमा हामी त्यो प्राविधिक ज्ञान र सोच नराखिकन काम गर्छौँ, होइन? हामी थोरै पैसाले थोरै लगानीले हुने काम पनि त्यो कामहरू चाहिँ त्यो कमजोर काम भएका कारणले बिग्रिरहेका छन्। अबको मेरो आफै पनि त्यसमा चाहिँ म एउटा प्राविधिक भएको कारणले पनि हामीले अब योजना बनाउँदाखेरि प्राविधिक समाजका साथ बनाउनुपर्छ। हामीले अब पार्लियामेन्टमा हामीले खेल्ने भूमिका, अबको युगको खेल्ने भूमिका भने ल टरिहाल्छ नि भन्दाखेरि पनि दिगो विकासका लागि चाहिँ हामीले नियम कानुनहरू सबै चिज अध्ययन अनुसन्धान गर्नेदेखि सबै चिजको त्यो गर्न जरुरी छ। यो जुन चाहिँ पहिरो छ, यो हिजो पनि एक वर्ष, त्यो 2 वर्ष भइसक्यो भएन दाइ, 2 वर्ष भइसक्यो हामीले गर्न सकेका छैनौँ। ल अस्ति कुरामा सकारात्मक हुनुहुन्छ, त्यो कुरो पक्का बन्छ। यो कुरो म यहाँ ग्यारेन्टी साथ भन्छु, त्यसको लागि खर्चदेखि सबै चिज त्यो कुरा पक्का बन्छ। मैले यहाँ घोषणा गर्न जरुरी पनि छैन, पक्का बन्छ। त्यो हाम्रो रेगुलर ड्युटी पनि हो। हामी हिजो पनि।